सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। मतदाता नामावलीमा नाम चढाउने युवाहरूको जिल्ला निर्वाचन कार्यालयहरूमा चाप। 1,85,913 जना नयाँ मतदाता थपिए। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च कमजोर। विकास बजेटतर्फको खर्च झन दयनीय। त्रिदेशीय महत्वको सेती लोकमार्ग निर्माणको काम कछुवा गतिमा। हालसम्म 212 किलोमिटरमा मात्रै ट्र्याक खोलियो, बाँकी काम अन्यल अवस्थामा। यस वर्षको मनसुनी विपदका घटनामा परेर 140 जनाको मृत्यु। विपदबाट देशभर 5,995 परिवार प्रत्यक्ष रूपमा प्रभावित। र कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने बालीको संरक्षण, विकास र प्रवर्धनका लागि सरकारको चासो। अर्गानिक उत्पादनलाई व्यवस्थित गर्ने काम जारी। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउनका लागि तोकेको कार्तिक 30 गतेको समय सीमा नजिकिँदै गर्दा मतदाता नामावलीका लागि नाम दर्ता गराउने, फोटो खिचाउनेहरूको चाप बढेको छ। फोटो खिचाउन चाहने नयाँ मतदाताहरूले त्यसका लागि समय पाउन मुस्किल परेको छ। आयोगको वेबसाइट मार्फत मतदाता नामावलीका लागि अनलाइनमा व्यक्तिगत विवरण भरिसकेपछि फोटो खिचाउन सम्पर्क स्थान छान्दा समय नपाइरहेको गुनासो बढेको छ। त्यस्तो समस्या सबैभन्दा बढी जिल्ला निर्वाचन कार्यालयहरूमा गएर फोटो खिचाउन चाहनेले भोगिरहेका छन्। सरकारले कानूनमा संशोधन गरेर मतदाता नामावलीमा नाम लेखाउनका लागि विशेष व्यवस्था गरेको हो। निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावलीमा नाम लेखाउन नपाइने व्यवस्था थियो। जेनजी आन्दोलनपछि बनेको सरकारले मतदाता नामावली ऐनमा संशोधन गरेर छुटेकाहरूलाई नाम लेखाउन अवसर दिएको हो। अध्यादेश मार्फत ऐन संशोधन भएपछि असोज 12 गतेबाट आयोगले देशैभर मतदाता नामावली संकलन कार्य थालेको हो। कार्तिक 24 गतेसम्म 1,85,913 जना नयाँ मतदाता थपिएका छन्। कानूनमा संशोधनपछि फोटो खिच्न थालेपछि प्रारम्भिकको दिनमा तुलनामा नाम दर्ता गराउन आउनेको संख्या सरदर दैनिक 3-4 गुणाले बढेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सुरु सुरुमा दैनिक 5-6 हजारका संख्यामा नयाँ मतदाता थपिएका थिए। अहिले त्यो संख्या बढेर दैनिक 20,000देखि 22,000 पुगेको छ। अन्तिम समयमा काम गर्ने बानीका कारण एकैचोटि चाप बढेको उहाँको भनाइ छ। सरकारले निर्वाचन आयोगलाई मतदाता नामावली दर्ता प्रक्रिया सहज छिटो बनाउन र कार्य समय समेत बढाउन आग्रह गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्ने अन्तिम मिति नजिकिँदा देशभरका दर्ता केन्द्रहरूमा भिड बढेपछि सरकारले दर्ता प्रक्रिया सहज बनाउन र कार्य समय पनि बढाउन भनेको हो। फागुन 21 गते तोकिएको निर्वाचनका लागि हाल मतदाता नामावली दर्ता प्रक्रिया जारी छ। नामावली दर्ताका लागि कार्तिक 30 गतेसम्म समय तोकिएको छ। मतदाता नामावली दर्ताका क्रममा जनशक्ति अभाव, प्राविधिक समस्या तथा सेवाग्राहीले लामो समय कुर्नु परेको गुनासो बढिरहेको छ। फारममा मतदान केन्द्र छनौट गर्न नपाइनु, नागरिकता नम्बर प्रविष्ट गरिँदा समेत सिस्टमले नाम दर्ता अस्वीकार गर्ने समस्या देखिनु तथा जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्य र अशक्त व्यक्तिले नाम दर्तामा कठिनाई भोग्नु परेको गुनासो छ। प्रधानमन्त्री कार्यालयले मतदाता नामावली संकलन कार्य तोकिएको म्यादभित्र सम्पन्न गर्न नसकिने अवस्था देखिएकोमा कार्तिक 30 गतेसम्मको म्याद पुनरावलोकन गर्न समेत भनेको छ। प्राविधिक समस्याले दर्ता कार्य प्रभावित भएपछि सरकारले देशभरका निर्वाचन कार्यालयहरूमा बढ्दो चाप अनुसार कार्य समय तथा सिफ्ट तथा थप गर्न र आवश्यक परे अतिरिक्त कर्मचारी परिचालनका लागि सम्बन्धित निकायसँग समन्वय गर्न भनेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षा अवस्थाबारे प्रारम्भिक विश्लेषण गरिएको छ। गृह मन्त्रालयले निर्वाचन सुरक्षा योजना तयार गर्नु अघि जिल्ला सुरक्षा समिति तथा विभिन्न सुरक्षा निकाय मार्फत 77वटै जिल्लाको समग्र सुरक्षा अवस्था र मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलताबारे विवरण सङ्कलन गरेको हो। जिल्ला सुरक्षा समितिहरूले मन्त्रालयलाई पठाएको विवरण अनुसार आगामी निर्वाचनमा देशभर 10,369 मतदान केन्द्र रहने र विगतको तुलनामा सुरक्षा संवेदनशीलता बढ्न सक्ने आकलन गरेको छ। निर्वाचन हुने 3,352 मतदान केन्द्र सुरक्षाको दृष्टिले अति संवेदनशील रहेको विवरणमा उल्लेख गरिएको छ। विक्रमसम्म 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 2,946 मतदान केन्द्र अति संवेदनशील क्षेत्रका रूपमा राखिएको थियो। यसपटक थप 406वटा मतदान केन्द्र अति संवेदनशील अवस्थामा रहेको पाइएको छ भने 4,280 मतदान केन्द्र संवेदनशील रहेको निष्कर्ष निकालिएको छ। 2,737 मतदान केन्द्रहरू सामान्य मानिएको छ। निर्वाचन आयोगले मतदान स्थललाई 3 तहमा वर्गीकरण गरी सोही अनुसारको सुरक्षा रणनीति तयार पार्ने जानकारी दिएको छ। प्रारम्भिक सुरक्षा विश्लेषणमा नै मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलता बढेको पाइएपछि विगतका निर्वाचनभन्दा फरक सुरक्षा रणनीति तयार गरिने भएको छ। निर्वाचनका लागि नयाँ मतदाता नामावली सङ्कलनको समय सीमा सकिँदै जाँदा नयाँ थपिने मतदाताको भिड लाग्न थालेको छ। फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन नयाँ पुस्ता उत्साहित देखिएका छन्।
मतदाता नामावलीमा नाम दर्ता गराउने अवधि सकिन 6 दिन मात्र बाँकी रहँदा प्रदेश निर्वाचन कार्यालय लुम्बिनीमा नामावली दर्ता गराउनेहरूको चाप दैनिक रूपमा बढिरहेको छ। अनलाइनबाट फर्म भरेर बायोमेट्रिकका लागि मात्रै निर्वाचन कार्यालय पुग्नुपर्ने भएकाले सेवाग्राहीको भिड अनलाइन रजिस्ट्रेसन गर्ने साइबरहरूमा बढी देखिएको छ। नामावली दर्ता गराउन चाहने नयाँ पुस्ताको भिडभाड बढेसँगै केही युवाहरूले प्रदेश निर्वाचन कार्यालय अगाडि टेन्ट टाँगेर निशुल्क रूपमा अनलाइन फर्म भर्न सहयोग गर्न थालेका छन्। निर्वाचन आयोगको सर्भरले काम नगरेको भन्दै अनलाइन रजिस्ट्रेसन हुन नसकेपछि 2 दिन कार्यालय आउनु परेको सेवाग्राहीको गुनासो छ।
नाम दर्ता गर्न आएको, अहिले यस्तो अवस्था छ। बिहानदेखि अहिलेसम्म कुरिरहेको, पालो पनि आउँदैन। हिजोदेखि हिजो पनि आएको, अहिलेसम्म बनेको छैन, पालो पनि आएन। यति धेरै भिड छ, टेक्निकलको प्रब्लम हो कि के हो खै थाहा छैन।
हामी बिहान लगभग घरबाट निस्केको 9 बजेदेखि हो, अनि अहिले 2 बजिसक्यो, 12 बजी यहाँ आइपुग्या हौँ। अनि अहिलेसम्म पालो आएको छैन, अनि कतिखेर हुने हो थाहा छैन।
प्रदेश निर्वाचन कार्यालय लुम्बिनीमा नयाँ मतदाता नामावली दर्ता गराउन पुग्ने अधिकांश जेनजी उमेर समूहका देखिएका छन्। अमूल्य मतबाट सक्षम नेतृत्व चयन गर्नका लागि आफूहरू मताधिकार प्रयोग गर्न आतुर रहेको उनीहरूको भनाइ छ। नामावली स्थानान्तरण र त्रुटि सच्याउन चाहनेहरू पनि यो भिडमा रहेका छन्। उनीहरूलाई पनि आवश्यक कागजात सङ्कलन गर्न हतारो देखिन्छ।
आज पनि हामी आएको 1 घन्टा भइसक्यो, हाम्रो पनि न त पालो आउँछ या त अब हामीलाई चाहिँ कसैले सोध्छ होइन। अब यो हामीले चुनाव दिनको लागि भोट दिनको लागि यति दुःख सहनु पर्छ भने हामीले चुनावको लागि भोट दिउँ कि नदिउँ भन्ने कुरा।
पालिका स्तरमै नामावली सङ्कलनको काम भइरहेको बुझेका कतिपय सेवाग्राही आफ्नो पालिका केन्द्र पुगेर प्रदेश निर्वाचन कार्यालयमा आउने गरेका छन्। नामावलीमा नाम दर्ता गराउने तथा त्रुटि सच्याउने समय सकिन 6 दिन मात्रै बाँकी रहँदा दाङमा 2400 नयाँ मतदाता थपिएका छन्। कार्तिक 30 गते मतदाता नामावलीमा नाम दर्ता एवं अद्यावधि गर्ने समयावधि सकिँदैछ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्चको दर कमजोर देखिएको छ। प्रदेश सरकारको विकास बजेट खर्चको अवस्था झन् दयनीय देखिएको छ। लुम्बिनी प्रदेशले चालु वर्षका लागि 38 अर्ब 91 करोड रुपियाँ बजेट कार्यान्वयन गर्ने योजना बनाएको छ। तर प्रदेश सरकारले असोज मसान्तसम्म 3 अर्ब 63 करोड मात्र खर्च गरेको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको 32 अर्ब 99 करोडको बजेटमध्ये असोजसम्म प्रदेशले 1 अर्ब 95 करोड मात्र खर्च गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्चको दर निकै कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि 33 अर्ब 36 करोड रुपियाँको बजेट कार्यान्वयन गर्ने योजना बनाएको सुदूरपश्चिमले असोज मसान्तसम्म 1 अर्ब 38 करोड मात्र खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयले सुदूरपश्चिमको हालसम्मको खर्च 4% मात्र रहेको बताएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिदेशीय महत्वको सेती लोकमार्ग निर्माणको काम कछुवा गतिमा अघि बढिरहेको छ। निर्माण सुरु भएको 16 वर्षमा ट्र्याक खोल्ने काम समेत सकिएको छैन। कैलालीको टिकापुरदेखि बझाङको ताक्लाकोटसम्मको 359 मध्ये हालसम्म 212 किलोमिटरमा मात्रै ट्र्याक खोलिएको छ। लोकमार्ग निर्माणको कामलाई ती दुई भागमा विभाजन गरिएको छ। कैलाली, डोटी, अछाम र बाजुरा जिल्ला हेर्ने गरी सेती राजमार्ग र बझाङ हेर्ने गरी सेती राजमार्ग नामाकरण गरिएको छ। दक्षिण खण्ड हेर्न अछामको साफेबगर र उत्तर खण्डमा हेर्न बझाङको चैनपुरमा योजना कार्यालय राखिएका छन्। दक्षिणतर्फको 204 किलोमिटर मध्ये 136 किलोमिटरमा ट्र्याक खोल्ने काम सकिएको सेती राजमार्ग दक्षिण खण्डका सूचना अधिकारी केशव दत्त मिश्रले जानकारी दिनुभयो। कैलालीको टिकापुरदेखि खिमडीसम्मको 72 किलोमिटरमा ट्र्याक खोल्ने काम सकिएको छ। अछामको 80 किलोमिटरमा 58 किलोमिटरमा ट्र्याक खोलिएको छ भने डोटीको 40 किलोमिटरमा 6 किलोमिटरमा मात्रै ट्र्याक खोलिएको छ। बाजुराको 12 किलोमिटरमा ट्र्याक खोल्ने काम सुरु हुन सकेको छैन। राजमार्ग निर्माणको काम आर्थिक वर्ष 2066-67मा सुरु भएको थियो। पश्चिम नवलपरासीको रामग्राम र सरावलमा अलपत्र परेका पुल र सडकका आयोजना सम्पन्न गर्न लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले चासो दिएको छ। मन्त्री सचिव, स्थानीय जनप्रतिनिधि, ठेकेदार पक्ष र सुरक्षा निकायबीच भएको छलफलमा अलपत्र योजनाको काम तत्कालै सुरु गर्न ठेकेदारलाई लिखित प्रतिबद्धता गराइएको छ। रामग्रामको तुरिया खोलामा निर्माणाधीन पुल 3 वर्षदेखि अलपत्र छ। पुलको लागि अब थप समय उपलब्ध गराउन नसकिने भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकालले चेतावनीपछि निर्माण कम्पनी ओम इन्फ्राटेक प्रालीले एक हप्ताभित्र काम सुरु गर्ने समय सीमासहितको प्रतिबद्धता जनाएको छ। रामग्राम नगरपालिकाका नगर प्रमुख यादवले विश्व ब्याङ्कको सहयोगमा बहुआयामिक महत्वको सडक निर्माण भइरहेकाले पुलकै कारण दात्री निकायले गरेको लगानी रोकिन नहुने विषयमा निर्माण कम्पनी र मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। यस्तै सरावल गाउँपालिकामा अलपत्र 2वटा सडक आयोजना मङ्सिर 10 गतेभित्र सम्पन्न गर्ने नवीन कन्स्ट्रक्सन नवलपरासीले प्रतिबद्धता गरेको छ। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिक्षाको गुणस्तर सुधारका लागि लगानी बढाउने बताउनु भएको छ। बर्दियाको बाह्र बर्दिया नगरपालिकाले आयोजना गरेको 5औं राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री तिमिल्सिनाले बर्दियाको शैक्षिक गुणस्तर बढाउन समग्र शिक्षा क्षेत्रमा लगानी बढाउने प्रतिबद्धता जनाउनु भएको हो। बर्दियामा थुप्रै सम्भावना भए पनि लुम्बिनी प्रदेशमा पछाडि परेको जिल्लाका रूपमा चिनिएकाले बर्दियामा भएका तमाम सम्भावनालाई उजागर गरी सोही अनुसार विषयगत विकास निर्माणका कार्यक्रमहरू सुरु गर्नुपर्ने बताउँदै मन्त्री तिमिल्सिनाले बर्दियाका किसान, मजदुर, युवा युवती, ज्येष्ठ नागरिक तथा बालबालिकाहरूको सल्लाह सुझाव र जनगुनासो जनप्रतिनिधिले सुन्नुपर्ने बताउनुभयो। 12 बर्दिया नगरपालिका 7मा रहेको जनता माध्यमिक विद्यालयमा आजदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। कञ्चनपुरको दानबहादुर सुनार पूर्ण रूपले अशक्त भएकै कारण सरकारले सामाजिक सुरक्षा भत्ता दिएको छ। तर पूर्ण रूपमा अशक्त सुनार अहिले दोधाराका थुप्रै युवाहरूको गुरु मात्रै होइन, प्रेरणाको स्रोत नै बन्नुभएको छ।
हुनुहुन्छ दोधारा चाँदनी नगरपालिका 8का दानबहादुर सुनार। दानबहादुर जन्मिने बेला अरू जस्तै सामान्य हुनुहुन्थ्यो, तर 4 वर्षको उमेरमा बिरामी हुनुभयो र बिस्तारै शरीर सुक्दै गएपछि अहिले पूर्ण रूपमा अशक्त हुनुहुन्छ। परिवारले उहाँको उपचारका लागि सक्दो प्रयास गरे पनि त्यो सम्भव भएन। कमजोर पारिवारिक अवस्थाले समयमै रोगको निदान हुन नसक्दा सुनार आजीवन अरूको सहारामा बाँच्नुपर्ने अवस्थामा पुग्नुभयो। अहिले सरकारबाट सामाजिक सुरक्षा भत्ता पनि पाउनुहुन्छ, तर पूर्ण रूपमा अशक्त भए पनि उहाँले हिम्मत हार्नु भएन र आफूमा भएको क्षमतालाई सदुपयोग गर्दै अहिले परिवारका लागि थोरै भए पनि आर्थिक सहारा बन्नु भएको छ।
एउटा रेडियो किनेको थियो, त्यो रेडियो खराब भयो, त्यो रेडियोबाटै यसले सिकेको, यसको कोही छैन गुरु भन्ने। अहिले अब मोबाइल बनाउँछ, मोबाइलको डिस्प्ले बदल्छ, रेडियोहरू बनाउँछ, कसैको बुफरहरू बनाउँछ, कसैको टर्चहरू खराब भयो भने त्यो बनाउँछ, सबै थोकहरू बनाउँछ। यसले घरको वायरिङ गर्न जान्छ, यसले आफूले नगरे पनि आफ्नो मुखले केटाहरू लगाएर गर्छ।
घरमा ल्याएको रेडियो बिग्रिएपछि आफैले मर्मत गरेर सुरु गरेको सिप अहिले उहाँका लागि जिउने आधार बनेको छ। दानबहादुरले रेडियो मात्रै होइन, पंखा, मोबाइल र मोटर मर्मतसँगै घरको वायरिङ पनि गर्नुहुन्छ। शारीरिक रूपमा अशक्त भएपछि अरूकै सहारामा हिँडडुल गर्ने उहाँको दिमागले भने राम्रो काम गर्छ। फलस्वरूप आफैले काम गर्न नसके पनि साथीहरूलाई अह्राउनुहुन्छ र अरूकै सहारामा सामान मर्मत र वायरिङको काम गर्नुहुन्छ।
मैले आफूले हातले गर्नुभन्दा पनि उसलाई ल गर बाबु, तैँले पनि सिक्ने हो, तैँले पनि गरेर खालास भोलि दिन भनेर मैले त्यसरी सिकाउँदैछु। गाउँको दोकान हो, कोही आएर भोलि दिन्छ भने दिन नदिने, कोही त अब त्यत्तिकै त्यस्तै त हो नि।
पूर्ण रूपमा अशक्त हुँदाहुँदै दानबहादुरको संघर्ष र सफलता धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। तर निम्न पारिवारिक अवस्थाका कारण उहाँले अहिले पनि त्यसलाई व्यावसायिक बनाउन सक्नु भएको छैन। त्यसैले स्थानीय सरकारले यस्ता व्यक्तिहरूलाई समेट्ने खालका कार्यक्रम ल्याउन सके त्यसले उनीहरूको मनोबल बढ्नुका साथै अरूलाई पनि प्रोत्साहित गर्दछ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
यस वर्षको मनसुनी विपदका घटनामा 140 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत जेठ 15 गतेदेखि असोज 14 गतेसम्मको सो बराबरको मानवीय क्षति भएको हो। यो अवधिमा मनसुनजन्य प्रभाव परेको आशंका गरिएका मध्ये 30 जना बेपत्ता भएका छन्। यस्तै मनसुनजन्य विपदका कारण देशभर 5995 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। प्राधिकरणका अनुसार बाढी, पहिरो, भारी वर्षा र चट्याङ जस्ता घटनाबाट मात्र 140 जनाको मृत्यु भएको र 300 जना घाइते भएका छन्। यस वर्षको मनसुनी तथ्याङ्क हेर्दा पहिरोका कारण घटना सबैभन्दा घातक देखिएका छन्। देशभर 493वटा पहिरोका घटना दर्ता भएकोमा 67 जनाको ज्यान गएको छ भने 77 जना घाइते भएका छन्। पहिरोमा परी अझै 4 जना बेपत्ता भएका छन्, जसबाट 1518 परिवार प्रभावित भएका छन्। यसैगरी बाढीका 212 घटनाका कारण 37 जनाको मृत्यु भएको छ। त्यसमा 26 जना मानिस बेपत्ता भएका छन्। बाढीबाट 3200 परिवार प्रभावित भएका छन्। चट्याङका 242 घटनामा 29 जनाले ज्यान गुमाएका छन्। यस वर्ष मनसुनजन्य विपदका घटनामा गत वर्षको तुलनामा उल्लेखनीय कमी आएको छ। 2081 सालको मनसुनमा देशभर 2139वटा विपदका घटना भएका थिए भने 455 जनाको मृत्यु भएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले आफ्नो क्षेत्रमा उत्पादन हुने रैथाने बालीको संरक्षण, विकास र प्रवर्धनका लागि चासो देखाएको छ। कर्णाली प्रदेशमा उत्पादन हुने 9वटा रैथाने प्रजातिका बालीहरू चिनो, कागुनो, उवा, लट्टे, फापर, जुम्ली, मार्सी, कोदो, जौ र स्थानीय सिमीलाई प्रदेश सरकारले रैथाने बालीका रूपमा सूचीकृत गरेको छ। प्रदेश सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग मिलेर अर्गानिक उत्पादनलाई व्यवस्थित गरेर बिक्री गर्न मिल स्थापनाको काम जारी राखेको छ। प्रदेश सरकारले रैथाने बाली जोगाउन उत्पादन, बजारीकरण र प्रवर्धनका लागि मूल्यवान कर्णाली किसानका सम्पदा लेखिएको मूल्यवान लोगो कार्यक्रम लागू गरिएको छ। प्रदेश प्राङ्गारिक कृषि ऐन 2076मा परम्परागत रूपमा खेती गरिँदै आएका रैथाने बालीको उत्पादनका लागि छुट्टै लोगोको व्यवस्था गर्नुपर्ने उल्लेख छ। प्रदेशको पहिचान झल्किने गरी निजी तथा सहकारी क्षेत्रको सहभागितामा स्वीकृति मूल्यवान लोगोलाई अलग पहिचान सहित मूल्य अभिवृद्धि गरी राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा परिचित गराउने उद्देश्यले कर्णाली सरकारले उक्त ऐन बमोजिम लोगो प्रयोग सम्बन्धी अनुमति एवं मापदण्ड निर्धारण गरेको छ। प्रदेश सरकारले कम्पनीसँग मिलेर आफ्नै मिल स्थापना समेत जारी राखेको छ। अघिल्लो आर्थिक वर्षमा मिल निर्माण गर्न डिपिआर भएर चालु आर्थिक वर्षमा ठेक्का हुने तयारी भएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले बताउनुभयो।
कैलालीमा यस वर्ष बर्खे धानको उत्पादन घटेको छ। गत वर्षको तुलनामा यस वर्ष बर्खे धानको उत्पादन 5.26% घटेको हो। जिल्ला स्थित कृषि ज्ञान केन्द्रका सूचना अधिकारी दुर्गा प्रसाद ओझाका अनुसार गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा 17,135 मेट्रिक टनले कमी आएको छ। यस वर्ष 68,541 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती गरिएकोमा 3,08,434 मेट्रिक टन धान उत्पादन भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष सोही क्षेत्रफलमा धान खेती गरिएकोमा 3,25,569 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्षको तुलनामा यस वर्ष धानको उत्पादकत्व पनि घटेको छ। गत वर्ष धानको उत्पादकत्व 4.75 मेट्रिक टन प्रति हेक्टर रहेकोमा यस वर्ष 4.5 मेट्रिक टन प्रति हेक्टर रहेको उहाँले जानकारी दिनुभयो। हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.21 अङ्कले बढेर 2565.16 बिन्दुमा पुगेको छ। आज विकास ब्याङ्क, फाइनान्स, होटल, लगानी, माइक्रो फाइनान्स र सबै समूहको शेयर सामान्य बढेको छ। आज 142वटा कम्पनीको शेयर बढेकोमा 102वटाको घटेको छ भने 10वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 4 अर्ब 51 करोडको कारोबार भएकोमा आज 327वटा कम्पनीको 79,47,000 किता शेयर 3 अर्ब 62 करोड रुपियाँमा किनबेच भएको छ। सुनको मूल्य आज एकै दिन तोलामा 4,900 रुपियाँले बढेको छ। सुनको मूल्य आज तोलामा 4,900 रुपियाँले बढेर तोलाको 2,46,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 2,41,500 रुपियाँ थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी 5 रुपियाँले बढेर तोलाको 3,170 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदी हिजो तोलाको 3,165 रुपियाँ थियो। मतदाता नामावलीमा नाम चढाउने युवाहरूको जिल्ला निर्वाचन कार्यालयहरूमा चाप 1,85,913 जना नयाँ मतदाता थपिए। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च कमजोर, विकास बजेटतर्फको खर्च झन दयनीय। त्रिदेशीय महत्त्वको सेती लोकमार्ग निर्माणको काम कछुवा गतिमा, हालसम्म 212 किलोमिटरमा मात्रै ट्र्याक खोलियो, बाँकी काम अन्यल अवस्थामा। यस वर्षको मनसुनी विपदका घटनामा परेर 140 जनाको मृत्यु, विपदबाट देशभर 5,995 परिवार प्रत्यक्ष रूपमा प्रभावित। र कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने बालीको संरक्षण, विकास र प्रवर्धनका लागि सरकारको चासो, अर्ग्यानिक उत्पादनलाई व्यवस्थित गर्ने काम जारी। हवस् त, समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।